काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँमा मंगलबार रातिदेखि नै पानी परिरहेको छ। पश्चिमी वायुको प्रभावले देशको मौसम बदली भई पूर्वका थोरै र मध्य तथा पश्चिमका धेरै ठाउँमा पानी परिरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ लगायत विभिन्न ठाउँमा बाक्लो हिउँ परेको छ। काठमाडौँको नजिकै रहेको चन्द्रागिरी हिल्सको माथि रहेको भालेश्वर महादेवको मन्दिर हिउँले ढाकिएको छ। त्यस्तै फुलचौकी, दोलखाको जिरी, दामन लगायतको ठाउँमा बाक्लो हिउँ परेको खबर प्राप्त भएको छ। पश्चिमी वायुको प्रभाव पश्चिमबाट मध्य हुँदै पूर्वसम्म पुगेकाले देशभर मौसम बदली भएको मौसमविद समीर श्रेष्ठले जानकारी दिए। बुधबार काठमाडौँसहित पूर्वका धेरै ठाउँमा दिनभरि नै पानी पर्नेछ भने पश्चिममा पनि मौसम खुल्ने सम्भावना नरहेको मौसमविद श्रेष्ठले जानकारी दिए। बुधबार रातिदेखि यो प्रणाली कमजोर भएपछि बिहिबार देशभरिकै मौसम सुधार हुनेछ। यो वर्षको हिउँदमा देशका सबै क्षेत्रमा पानी परेको यो पहिलो पटक हो। लगातार ठूलो पानी नपरे पनि मध्यम स्तरको पानी पर्ने र रोकिने क्रम जारी।